नमस्ते, म अहिले काठमाडौँ जिल्ला र यो भक्तपुर जिल्ला जोड्ने मूलपानीको पुलभन्दा अलिकति तल छु। त्यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ दुई तिनजना हाम्रा कृषक दाजुभाइ दिदीबहिनीहरू केही काम गर्दै हुनुहुन्छ त्यहाँनिर, होइन। यो किसान भन्ने बित्तिकै मेरो मनमा चाहिँ एउटा ठुलो आदरभाव उत्पन्न भएर आउँछ। उहाँहरूलाई म धेरै सम्मान गर्छु, किनकि उहाँहरूको महानता, उहाँहरूको अथक मेहनत, इमान्दारिता, धैर्यता, होइन, यी कुराहरूलाई चाहिँ अरू कोही कुरासँग पनि तुलना गर्न सकिँदैन। या भनौँ हामी जस्ता मान्छेसँग त तुलना गर्नै सकिँदैन, होइन। उहाँहरू न घाम पानी भन्नुहुन्छ, न चाहिँ गाह्रो साह्रो अप्ठ्यारो भन्नुहुन्छ, दिनरात खटिनु भएको छ, होइन। अनि त्यसपछि उहाँहरूले हाम्रो लागि, देशवासीको लागि अन्न उब्जाउनुहुन्छ, होइन। त्यही अन्न खाएर हामी चाहिँ एकदमै आफू म यो त्यो भन्छौँ र किसान भन्ने बित्तिकै हामीले चाहिँ अलिकति तल्लो स्तरले सोच्ने हाम्रो जुन यो तुच्छ सोच छ त्यसलाई त्याग्नुपर्छ हामीले, होइन। नेपाल जस्तो कृषि प्रधान देशमा उहाँहरू देशको मेरुदण्डभन्दा फरक नपर्ला। उहाँहरूले भोको पेटलाई चाहिँ भरिभराउ गराउनुहुन्छ, होइन। अब हामी यो मोडर्न युगका मानिसहरू हुन्छ नि, किसान भन्ने बित्तिकै जुन सोच आउँछ नि, होइन, त्यो सोचलाई परिवर्तन गर्नुपर्छ। हामीले त किसान भनेको त हाम्रो बाबुआमा पछिको दोस्रो हाम्रो बाबुआमा मान्नुपर्छ हामीले। किन भन्दाखेरि उहाँहरू नभइकन त हाम्रो बाबुआमासँग जति पैसा भए पनि त्यो काम छैन, होइन, पैसा खाने कुरा आउँदैन, होइन। त्यो कारणले गर्दाखेरि मेरो सबैसँग आग्रह छ, उहाँहरूको धेरै सम्मान गर्नु।